दृश्यमा यहाँहरूले देखिराख्नु भएको छ, एकजना बुवा एकदम अचेत अवस्थामा हामीले यहाँलाई देखाइरहेका छौँ। उहाँको अवस्था एकदम नाजुक भयो भनेर हामीलाई परिवारजनको एकजना सदस्यबाट चाहिँ हामीलाई जानकारी भयो र हामी यतिखेर यहाँ आइपुगेका छौँ। हामी यतिखेर काठमाडौँको यो तिनचुलेमा छौँ र यहाँनिर जब हामी आएर बुवाको अवस्था हेर्दा एकदम नाजुक लाग्यो हामीलाई। खुट्टाबाट रगतहरू आइरहेको, पिपहरू आइरहेको दृश्य देख्यौँ। कोठाहरू पुरै गनाएका छन्, घाउहरू पाकेका छन्, घावै घाउ छ हातभरि र उहाँ बोल्न पनि सक्ने अवस्था छैन। भिडियो मार्मिक छ दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन विशेष अनुरोध गर्न चाहन्छु। र यतिखेर हामीसँग बुवाको छोरा हुनुहुन्छ, उता बुहारी हुनुहुन्छ, छोरा बुहारी हुनुहुन्छ। यहाँहरूलाई नमस्कार।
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 हजुरको नामबाट जाउँ न ल, हजुरको नाम के पर्यो?
मेरो मौसम घतानी।
हजुरको नाम?
उर्मिला घतानी।
हजुरको बुवा बिरामी हुनुभएको रहेछ, कहिलेबाट यस्तो भएको? एकदम नाजुक अवस्था देखेँ हामीले त।
उहाँ बिरामी हुनुभएको चाहिँ एक वर्षै हुन लाग्यो लगभग। एक वर्षको क्रममा हामीले उपचार पनि नगरेको होइन, गरेकै हो होइन। अब गर्दा गर्दै हामीलाई अब अलि गाह्रै भइसक्यो। अनि उहाँको अवस्था अब प्रेसरले हानेको, प्रेसरले ढलेको, अनि फेरि प्रेसरले हानेको अवस्था।
खास सुरुमा चाहिँ प्रेसरले हान्यो होइन उहाँलाई?
सुरुमा प्रेसर भयो, अनि त्यसपछि अब हस्पिटल राखियो। हस्पिटल राखिसकेपछि प्रेसरको त्यो नसाहरू सञ्चालन हल्का भएको भएर उता थेरापी लगियो, कालीमाटी सोल्टीबाट स्पार्क हेल्थ होम लगियो। अनि त्यसपछि गएर अनि त्यो खुट्टा, दाहिने खुट्टामा समस्या आयो। लगभग हामीले दुईपल्ट अपरेसन गऱ्यौँ खुट्टाको। दुईपल्ट अपरेसन गरिसकेपछि अब उहाँलाई आराम गर्नुपर्ने भयो उहाँलाई। अनि आराम गर्नुपर्ने भइसकेपछि अब उहाँलाई थेरापी गर्न मिलेन। अनि अहिले चाहिँ घाउ खुट्टाको बिसो भयो, तर जिउभरि जहाँसुकै घाउै घाउ भयो, त्यही नै भइरहेछ।
त्यो उहाँले कस्तो चिलाउँदो रहेछ कि के हुनु, पुरै कनाउनु हुँदो रहेछ होइन?
होइन,
कनाएर घाउ भएको हो कि जस्तो पो महसुस गरेँ, नङ्ग्राहरू छ नि त्यो।
उहाँलाई त्यो घाउले नै एलर्जी भएको छ। अब घाउले गर्दाखेरि अब अलिक गाह्रो छ उहाँलाई। अब त्यो एलर्जीले कनाउनुहुन्छ, कनाइसकेपछि त्यहाँ इन्फेक्सन हुन्छ होइन, गाह्रो त्यही भइरहेछ उहाँलाई।
गाउँ चाहिँ कहाँ पऱ्यो हजुर?
गाउँ हाम्रो काभ्रे।
त्यहाँ जस्तो वडा अध्यक्षज्यूहरूसँग यो विषयमा सल्लाह गर्नु भएन, उहाँले गाउँको केही बजेटहरूबाट पनि त गर्न सकिन्छ भन्ने कतिपय ठाउँबाट चाहिँ हामीले देखेका छौँ क्या। वडा अध्यक्षज्यूहरूले पनि सहयोग गरेका देखेका छौँ क्या। तपाईँहरूले चाहिँ उता सम्पर्क गर्नु भएन कि थाहा नभएको हो कि उहाँहरूलाई, के हो त खास?
हामीले उतातिर सम्पर्क गरेका छैनौँ। सम्पर्क गऱ्यो भने उहाँहरूले पनि केही सहयोग गर्नुहुन्छ भन्ने चाहिँ आशा छ।
एकचोटि कुरा गर्नुभयो हुन्थ्यो, सम्भव भए त सम्भव त उहाँहरूले पनि केही गर्नु होला नि तपाईँहरूलाई।
अब खोइ, अब त्यो त भन्न सकिँदैन, उहाँहरूको कुरो हो त्यो।
अब जस्तो बुवाको उपचारको लागि पैसा रुपैयाँ के छ, कस्तो छ अहिले?
उहाँको हाम्रो भएको सम्पत्तिहरू बेचिसक्यौँ हामीले। अब बेचेर सबै लगभग 12-15 लाख जति खर्च भइसक्यो। अब खर्च भइसकेपछि अब चाहिँ हामीसँग अलि हामीसँगै नभएको कारणले गर्दाखेरि चाहिँ उहाँको डक्टरको भनाइअनुसार उहाँको उपचार चाहिँ हुन्छ, अब अलि खर्च चाहिँ अब तपाईँहरूले अलि बेसी नै गर्नुपर्ने हुन्छ भन्ने जस्तो कुरा छ।
जस्तो बेसी भन्नाले कति जति उहाँहरूले किटानीका साथ भन्नुभएको छ कि यति जति लाग्न सक्छ, योदेखि योसम्म यतिसम्म लाग्न सक्छ भन्ने त्यस्तो केही छ?
अब तपाईँहरूको त्यो बिरामीको अब धेरैको उपचार गर्नुपर्ने, एक त प्रेसरले हानेको, त्यसमाथि खुट्टाको घाउ फेरि बल्झेको, अनि त्यसपछि सुतेर अनि घाउै घाउहरू भएकोले अब तपाईँहरूको यति नै लाग्छ भन्न सकिँदैन, जस खर्च चाहिँ लाग्छ भन्ने कुरा छ।
जस्तो अघि हामी त्यो कोठाभित्र छिर्दाखेरि त्यहाँ निकै दुर्गन्धहरू आएको देख्यौँ क्या, जस्तो मतलब हामीले महसुस गऱ्यौँ र तपाईँहरू छोरा बुहारीले चाहिँ त्यहाँ फिनेल लाएर सफा गर्दै गरेको पनि जस्तो लाग्यो हामीले होइन? किन भन्दा भित्र छिर्यो कि पुरै त्यो गनाइरहेको छ, के गनाएको थियो?
त्यो पिसाब, दिसा पिसाब एकै ठाउँमा भएको कारणले गर्दाखेरि गन्ध त भइहाल्छ, अनि प्लस त्यसमा घाउ अलि पाकेको छ।
पिसाबको कारणले होला त।
अब घाउ पाकिसकेपछि अब सुत्न धेरै पर्ने भयो, अनि घाउ पाकेको कारणले घाउ अनि दिसा पिसाब सबै मिसिँदा त गनाइ त बेसी नै हुन्छ। अब सरसफाइ त हामीले अब फिनेलहरू लाएर गरि नै रहेछौँ, गरे पनि उसको गनाउने क्रम चाहिँ छोडेको छैन त्यो।
हजुरको नाम चाहिँ के भन्नुभएको? तपाईँ त बुहारी हुनुहुन्छ होइन उहाँको?
हजुर।
जस्तो यो विषयमा जस्तो हजुरले चाहिँ के भन्न चाहनुहुन्छ? ससुरा बुवा यतिखेर यस्तो सिकिस्त अवस्थामा हुनुहुँदो रहेछ।
बुवालाई त अब के भन्न चाहनु, अब मैले त पहिल्यैदेखिबाट हिँड्न सक्नुहुन्छ होला, अब मैले चाहिँ जे होस् दिसा पिसाबाट चाहिँ म अलग्गै हुन्छु होला भनेर हस्पिटल लगाएँ। हस्पिटल लाँदा नि भएन, अनि पछि थेरापीमा लाँदा नि भएन। अनि त्यसपछिबाट चाहिँ अब थेरापीबाट नि उता अपरेसन गर्न लग्यो। अपरेसन गरेर चाहिँ हेरेर राख्यो। राखिसकेपछि चाहिँ अब बुवालाई यतै राखेको छ। अब दिसा पिसा सबै मैले गर्नुपर्छ, झिक्ने ओर्ने लगाइदिने सबै खानादेखिबाट सबै हेर्नुपर्छ मैले, त्यही हो। अब
अब पैसा रुपियाँ पनि छैन रहेछ, रुपियाँ पैसा पनि छैन रहेछ, अब कसरी गर्नुहुन्छ त उपचार? अब यतिखेर हामीले सकेसम्म हामीले सहयोग त गर्छौँ होइन, किन भन्दा हामीले यतिखेर तपाईँको यो भिडियो बनाइरहेका छौँ, मनकारी ठाउँहरूसम्म पुग्यो भने कतिपयले सहयोग पनि गर्नुहुन्छ। हिजोका दिनमा पनि धेरैजनाले सहयोग गर्नुभएको छ हाम्रै भिडियो मार्फत। हामीसँग त्यो भिडियो फुटेजहरू हाम्रै च्यानलमा छ्यापछ्याप्ती छन् होइन।
हजुर
के भन्नुहुन्छ, आम यतिखेर देश तथा विदेशबाट हेरिराख्नु भएको छ, बुवाको उपचारको लागि के भन्नुहुन्छ?
बुवाको उपचार गर्न पाउन पाएँ अनिखेर जब उहाँलाई चाहिँ अलिकति खुट्टा टेकाइदिएर चाहिँ बैसठीसम्म टेक्नु हुनुभयो भने हामी त्यही खुसी छौँ। अहिले अब हामीसँग भएको पैसा जति पनि सबै सिद्धियो। अब अहिले लोही हाल्नलाई पैसा पनि छैन हामीसँग।
एउटा कुरा हजुरलाई सोध्न चाहन्छु, हिजोको दिनमा जतिखेर तपाईँ बिरामी हुनुहुन्थ्यो होइन, आफ्नो बुवाले काँधमा बोकेर हस्पिटल पुर्याएका दिनहरू केही याद छ हजुरलाई?
त्यस्तो त भइहाल्छ नि।
त्यो दिन सम्झिँदा आज बुवाको अवस्था यो यस्तो सम्झिँदा होइन के लाग्छ?
अब बुवा छिटै निको भइदियो हुन्थ्यो जस्तो लाग्छ। त्यही हो।
बुवाको माया कति छ तपाईँको?
माया त अब बुवाको माया त भइहाल्छ नि। अब अहिले बिरामी हुनुहुन्छ, एक त बिरामी भइसकेपछि त माया त गर्नै परेको होइन। छोरीले माया नगरेर बुवाले माया नगरेर कसले गर्ने हो र होइन। अब
तपाईँहरू दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ खास टोटल?
दाजुभाइ टोटल हामी 3 दाजुभाइ छौँ। 3 दाजुभाइ, बहिनीहरू एउटा छ त्यही।
दुईवटा बहिनी तिनवटा। हजुर
अब अरू चाहिँ कता हुनुहुन्छ अरू दुईजना?
अरू दुईजना उहाँहरू अब पढ्दैछन् अहिले होस्टेलमा।
उहाँहरूलाई थाहा छ बुवाको अवस्था यस्तो छ भनेर?
उहाँहरूलाई थाहा छ, उहाँहरू अलिक सानै छन्, त्यही भएर यसको बारेमा केही थाहा नै छैन उनीहरूलाई।
उपचार गर्नलाई पैसा छैन भन्नुहुन्छ, अब के गर्नुहुन्छ? सम्पत्ति पनि सबै सक्नुभयो, त्यत्रो कति सक्नुभयो पैसा?
लगभग सकियो 15 लाख जति पैसा सकियो।
पेसाले चाहिँ के गर्नुहुन्छ तपाईँ
पेसाले त यस्तै साधारण काम गरिन्छ,
साधारण भन्नाले?
साधारण त्यही यसो व्यापार स्यापार अलिअलि फाटफुट व्यापार गर्ने हो, यसो त्यस्तै छ।
तपाईँलाई लाग्थ्यो हिजोको दिनमा अरूको यसरी चन्दा मागेको भिडियोहरू हेर्नुभयो होला, पहिला पहिला हेर्नुभएको थियो कहिले?
हेरेको थियो। अब कस्तो कस्तो लाग्थ्यो। अब
आज तपाईँहरूलाई नै त्यो आफैलाई पर्यो।
आफैलाई पर्दाखेरि अब अलि उहाँहरूलाई पनि पीडा भएरै त गर्नुभएको रहेछ नि भन्ने चाहिँ लाग्यो।
आमा कहाँ हुनुहुन्छ?
आमा उहाँ पनि बुढै हुनुहुन्छ, बुढी हुनुहुन्छ, उहाँ पनि गाउँतिरै हुनुहुन्छ उहाँ पनि। हामी चाहिँ छोरा बुहारी भएर अब बुवाको उपचारको लागि यहाँ
पिसाब पनि सबै ओछ्यानमै हुन्छ होइन?
ओछ्यानमै, उहाँको सबै ओछ्यानमै छ, सफा गर्ने अब हामी छँदैछौँ होइन। अब छोरा बुहारी नै छौँ अहिलेसम्म त, अब गरिरहेछौँ। अबबाट चाहिँ अलि धेरै नै अब उहाँलाई पनि अब हस्पिटलहरू लानलाई अब भएका सबै सिद्धिए होइन। अब कसरी लाने के गर्ने भन्ने कुरो चाहिँ अब अलि गाह्रो भइरहेछ।
तपाईँको छोराछोरी छन् कि छैन?
बच्चाहरू दुईवटा,
उहाँ कति कतिमा पढ्नुहुन्छ?
एउटा 8मा छ, एउटा 1मा छ,
यहीँ बस्नुहुन्छ सँगै?
यतै हो छ।
हजुरबुवाको हालत यस्तो देख्दा बच्चाहरूले के भन्छन्?
अब कसरी उपचार गर्ने होला हजुरबालाई भन्ने कुराहरू गर्छन् बच्चाहरूले।
तपाईँको माइती चाहिँ कहाँ पर्यो भन्नुभयो?
मेरो माइती नै उतै हो,
माइती पनि उतै हो? घर र माइती नजिक नजिक नै हो।
नजिक नजिकै छ
तपाईँहरूले प्रेम विवाह गर्नुभयो कि माघी विवाह नै है?
माइती।
पहिला विवाह गरेर आएको दिनमा नि त्यतिखेर लाग्थ्यो तपाईँलाई ससुराको यसरी उपचार के अरे मैले यसरी सेवा गर्नुपर्ने रहेछ भनेर थाहा थियो पहिला?
त्यस्तो थाहा भएन, त्यो थाहा नै भएन। अब उहाँसँग अब बिहे गरेर आएर चाहिँ अब उहाँसँग नजिकै बस्ने, अनि यो मेरो बुहारी भन्ने उहाँको माया नि पाएन पाउन त, अनि उहाँले नि मेरो माया पाउनु भएन। अनि टाढा थियौँ अब उहाँ
ए मतलब टाढो टाढो हुनुहुन्थ्यो त्यो भएर।
टाढा हुन्थ्यो। अनि पछि उहाँ चाहिँ लड्नु भयो अनि बिमारी भइसकेपछि चाहिँ अनि मैले आफैले ल्याएर अनि राखेर
कहिले थाहा पाउनु भयो तपाईँले चाहिँ यो उहाँ ससुरा बिरामी हुनुभएको रहेछ भनेर कहिले थाहा पाउनु भयो?
हामीले 3 दिनको दिन थाहा पायौँ।
3 दिनको दिनमा थाहा पाएपछि कता हस्पिटलमा लानुभयो कि?
उहाँ हस्पिटलमै पुग्नु भएको रहेछ, उसको छोराहरूले लानु भएको रहेछ, कान्छोले सानो सानो बच्चाहरूले लगेर छन्, लगेर उहाँ छोडिदियो। अनि हामी आइसकेपछि हामी गाउँ गएको थियौँ, उहाँ मान्छे बितेरै गएको हामी पनि उहाँ भेटघाटको लागि। अनि लड्नु भयो भनेर सुनेर अनि हामी रातारात गरेर आएर अनि बुवा पठाउ पुग्यौँ अनि उपचार गऱ्यौँ।
दर्शकबिन, सबै कुरा यहाँहरूमा जानकारी गराइसकेको छु। वास्तविकता के भएको रहेछ, बुवाको हालत कसरी यस्तो हुन गयो भनेर हामीले जानकारी गराइसकेका छौँ। भिडियो मार्मिक रहेको छ दर्शकबिन। उपचारको लागि पैसा नभएर हामीले यो भिडियो सहयोगको लागि बनाएका छौँ। तपाईँहरूको ब्याङ्कको कुनै त्यस्तो छ? ब्याङ्कको बारकोडहरू त्यस्तो केही छ?
खाता चाहिँ छ।
त्यो हुन्छ नि कोड, त्यो बारकोड भन्छ नि, क्युआर,
ई सेवाहरू।
ई सेवाहरू, क्युआर त्यस्तो केही छ?
सेवा त छैन त्यस्तो त।
उहाँको हामी एकाउन्ट नम्बर राखिदिनेछौँ त्यहाँनिर, तपाईँहरूले एकाउन्ट नम्बरमा पठाइदिन सक्नुहुनेछ उपचारको लागि। थोरै थोरै भए पनि हुन्छ, थोरै थोरै गरेर समुद्र बन्छ। हामी यो भन्न चाहन्छौँ, हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ दर्शकबिन, बुवाको उपचारको लागि यो भिडियो बनाएका छौँ। तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।